दर्शकबिन नमस्कार। सामाजिक क्षेत्र तथा विकास निर्माणका विविध गतिविधिहरूसँग सरोकार राख्ने सम्पूर्णका लागि नेपाल मिडिया एन्ड स्टुडियोद्वारा उत्पादित बहुउपयोगी कार्यक्रम न्यू होराइजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सङ्गीता प्याकुरेल। हरेक साताको यसै समयमा प्रसारण हुने यस कार्यक्रममा हामीले देशव्यापी विकास निर्माणका विविध गतिविधिहरू तथा सोही क्षेत्रमा आबद्ध व्यक्तिहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ।
नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु रत्नगरको यो मेरो कार्यकक्षमा। नगरपालिका हामी चाहिँ वास्तवमा समृद्धिको बाटो तय गर्ने पक्षमा छौँ। यो रत्ननगर चितवनकै दोस्रो चाहिँ ठुलो नगरपालिका र दोस्रो चाहिँ फेरि स्थापित नगरपालिका पनि हो। जहाँसम्म भौतिक पूर्वाधारको कुरा गरेका छौँ, हामीले बाटोघाटो थुप्रै बनाएका छौँ नै होइन। त्यति मात्र नभइकन हामीले चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पशुमा चाहिने पूर्वाधार पनि हामीले खडा गरिरहेको अवस्था पनि छ। र विशेषसम्म त अब नेपालमा भन्दाखेरि चाहिँ हामी नेपालको तेस्रो गन्तव्य स्थल पर्यटकीय नगर पनि हो यो, र त्यसलाई हामीले दोस्रो बनाउने प्रयास पनि गरिरहेका छौँ, किनभने हाम्रो त्यो पहल पनि छ। तपाईँसँग आज धेरै कुरा चाहिँ गर्न खोज्यो भने लामो हुनसक्छ। जहाँसम्म चाहिँ यो 16 वडा छ र हामी 1 लाखभन्दा बढी पपुलेसनमा छौँ र यो चाहिँ विविध जातिले भरिएको ठाउँ पनि हो र यसमा चाहिँ माइग्रेसन रेट हाम्रो निकै 4.5 भन्दा बढी छ र नेपालको सर्वाधिक रुचाइएको ठाउँ चितवन, चितवनमा पनि रुचाएको ठाउँ रत्ननगर भन्ने गर्छु म, अघि मैले भने पौरखीहरूको ठाउँ हो। र हामीले इन्फ्रास्ट्रक्चरमा डेभलपमेन्टमा त हामीले बाटाघाटाहरू थुप्रै बनाएका छौँ होइन। बाटोघाटो त सामान्य त स्वास्थ्य पनि बनाउने कुरा गर्छ, तर वास्तवमा नगरवासीहरूका निम्ति हित हुने काम कति गऱ्यौँ भन्ने खालको कुरा हो नि त। मैले भन्दा पनि नगरपालिका नगरवासीहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। र हामीले विशेष त अहिले चाहिँ अहिलेको बजेट चाहिँ हामीले फोकस गरेको कृषिमा हो, कृषि र त्यसपछि स्वास्थ्यमा। कृषिको निम्ति हामीले बनाएको चाहिँ 1 अरब 14 करोडको बजेटलाई हामीले लगभग 20% जति हामीले कृषिमा लगानी गरेका छौँ र स्वास्थ्यमा पनि हाम्रो 20% बढीभन्दा लगानी छ। र कृषिमा के छ भनेदेखि हामीले चाहिँ सुरुमै जब नगरपालिकामा हामी निर्वाचित भएर आयौँ त्यति बेलादेखि नै बाँझो खेत राख्नु हुँदैन र बाँझो खेत राख्नेलाई जरिवाना गर्नुपर्छ, नो हङ्गर नो पोभर्टीको कुरा गर्छौँ हामी चाहिँ होइन। एकातिर चाहिँ खेत बाँझो राख्ने, अर्कोतिर चाहिँ सामान्य किसानहरू र जो हामी अव्यवस्थित बसोबास छ हामीसँग सुकुम्बासी पनि हुन्छ, उहाँहरू भोकभोकै बस्नुपर्ने कुराको अन्त्य हुनुपर्छ भनेर हामीले प्रति कट्ठा 5,500को दरले हामीले लिने गरेका थियौँ भने हामीले चाहिँ लगभग अहिले चाहिँ हामीले यसपालि के गर्यौँ भने जब यो कोरोनाको महामारी हामीले अल ओभर the वर्ल्डमै देखा पऱ्यो, नेपाल पनि अशुद्ध रहेन र हामी त्यसमा अहिले पनि आक्रान्त छौँ। म आफै चाहिँ मेरो दोस्रो पटकको कार्यकाल हो। 54मा म निर्वाचित हुँदाखेरि त्यति बेला चाहिँ 56 सालमा एउटा धान्य माग लगाएर हामीले 1 करोड 67 लाख रुपियाँ पैसा उठाएका थियौँ र त्यति बेला बनाएको हस्पिटल अहिले म आफै हामी दोस्रो पटकमा आइराख्दाखेरि नगरपालिकाको तर्फबाट हामीले लगभग 100 बेडको हस्पिटल बनाउने कुरामा गरेको छ। प्रदेश सरकारले यसको स्वामित्व लिएको छ र हामीसँग शान्तिमेड नेपाल भनेर चाहिँ एउटा चाहिँ डाक्टर रुथ गोन्सेत भन्ने हुनुहुन्छ, उहाँ चाहिँ स्विसको दुईपल्टको पार्लियामेन्ट मेम्बर पनि उहाँ ग्रिन पार्टीको, उहाँ डर्माटोलोजिस्ट पनि हो। उहाँसँग हामीले सहकार्य गरेर नेपालमै सबभन्दा राम्रो खालको अहिले चाहिँ यदि चाहिँ यो जिल्ला स्वास्थ्य केन्द्र भन्छ नि, स्वास्थ्य हस्पिटलको चाहिँ 1500 हस्पिटलमा चाहिँ नेपालभरि नमुना पर्छौँ। अब त हामी अब 100 बेडको जाँदैछौँ, त्यो मानेमा हामीलाई ठुलो सहयोग गर्नुभएको छ र हामी चाहिँ त्यहाँ हामीसँग 7वटा डायलिसिस मेसिन पनि छ। हाम्रो त्यहाँ हेऱ्यौँ भनेदेखि चाहिँ हामीसँग डेन्टिस्टको पनि छ। त्यसपछि स्विचबाट ल्याउने खालका सबै खालका उपकरण हामीसँग छन्। र अहिले हाम्रो चाहिँ सबै खालको अर्थोपेडिकदेखि लिएर चाहिँ त्यहाँ चाहिँ गाइनोको सबै कामहरू हुने गर्छ। र त्यो हस्पिटललाई हामी अहिले चाहिँ त्यो हामीसँग स्विचको एउटा लिमाटोल हस्पिटल छ, उसँग हाम्रो भगिनी सम्बन्ध छ र त्योसँग चाहिँ हामीले गरेर अब एउटा म्याटर्नल वुमेन हस्पिटल बनाउँदैछौँ हामीले छुट्टै। र यसपालि हामी त्यसलाई अपग्रेड पनि गर्दैछौँ। र स्वास्थ्यको क्षेत्रमा हामीले यो चाहिँ उल्लेखनीय काम गरेका छौँ भन्ने लाग्छ, किनभने भरतपुरमा जहाँ त्यहाँ आफूलाई मेडिकल सिटीको रूपमा राख्दा राख्दै पनि हामीसँग दिनको 450भन्दा बढी पब्लिक चाहिँ बिरामीहरू आउने गर्नुहुन्छ र त्यसलाई हामी अपग्रेड गर्ने पक्षमा छौँ। र हामीसँग सबै नगर स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरू पनि छन्। हामीले एउटा गरेको प्रयास के हो भने ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ घर घरै उहाँहरूको चाहिँ स्वास्थ्य उपचार गर्छौँ, जान्छौँ त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ ज्वरो, सुगर, प्रेसरका सामान्यतया रोगहरू चाहिँ हामीले परीक्षण गर्छौँ र उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ हामीले औषधि पनि दिने गरेका छौँ। र धेरैका छोराछोरी अहिले बाहिर आउनु भएको छ, अनि हामीले भनेको जनप्रति तपाईँका छोराछोरी हामी नै हौँ, तपाईँले चिन्ता गर्नु पर्दैन। र त्यसपछि ती विपन्न वर्गका समुदायहरूलाई, ती चाहिँ महिला दिदीहरूलाई चाहिँ हामीले फ्री अफ कस्टमा चाहिँ हस्पिटल ल्याउने चाहिँ एम्बुलेन्स पनि हामीले सेवा दिने काम गरेका छौँ। र अनि त्यही अनुसारले हामी नागरिकको चाहिँ कति मन जितेका थाहा छैन, तर सबै नागरिकहरू चाहिँ स्वस्थ रहनुपर्छ भन्ने हिसाबले हामीले कुपोषण मुक्त नगरपालिका पनि हो र नो मोर्टालिटी भनेर चाहिँ म्याटर्नहरूको चाहिँ आमाले प्रसुति भइरहँदाखेरि चाहिँ कुनै आमाले चाहिँ मृत्यु वहन गर्नु नपरोस् भनेर चाहिँ हामी यो बारेमा पनि सचेत छौँ। यो 16 वटामा भिजिट गर्नुहुन्छ हाम्रा स्वास्थ्यकर्मी साथीहरू, उहाँलाई चाहिँ दिएका छौँ। तर चाहिँ एम्बुलेन्स चाहिँ हामीसँग नगरपालिकाले हस्पिटल दिएको छ, त्यहाँबाट चाहिँ उसले डेलिभरी गर्छ। त्यस्तो आवश्यक पऱ्यो भने फोन छ हामीसँग, त्यो काम कुरा पनि गर्छौँ। त्यसरी चाहिँ हरेक चाहिँ वडाले स्वास्थ्यको सेवामा चाहिँ त्यो आफूले रेखदेख गर्ने कुरा भइहाल्यो, तर मेजर केसहरू चाहिँ नगरपालिका आउने कुरा र त्यसमा जाने कुराहरू हामीले गरिरहेकै छौँ। यो मानेमा अहिले स्वास्थ्यको क्षेत्रमा यति कुराकानी गरेँ। हामीले डिसेबलहरूलाई पनि त्यही खालको सहयोग, त्यही खालको चाहिँ गर्नु। हामीले लगभग एकपल्ट त चाहिँ लगभग 47 लाख बराबरको चाहिँ हामीले अपाङ्गहरूको खुट्टा, हात के के हुनसक्छ सबै कुरा जोडेका थियौँ। र अहिले पनि हामीसँग त्यो बाबुलेका शाखा जानुभयो भने सेतो छडी केही व्हिलचेयरहरू हामीसँग अलरेडी छन्, हामी हस्पिटल राखेका छौँ, त्यहाँ गएका छौँ। कोहीलाई त्यस्तो गाह्रो पऱ्यो भने हामी चाहिँ रिसेन्टली दिन सक्छौँ भन्ने सवालमा गरेका छौँ र त्यो हिसाबले लागेका छौँ भनेदेखि चाहिँ कृषिको क्षेत्रमा चाहिँ मैले पनि बाँझो खेत हामीले जोत्ने काम गरेको र अहिले चाहिँ हामीले लगभग 40 बिघा जग्गा जोत्यौँ र 300 परिवारलाई बाँड्यौँ, 50वटा चाहिँ त्यसलाई समूहमा विभाजन गऱ्यौँ र 9 सदस्यीय कार्य समिति बनाइदिएको छ। अहिले मकै हार्भेस्ट भइसकेको छ, सधैँ राम्रो भएको छ र उहाँलाई प्रति कट्ठा 300को दरले हामीले चाहिँ सहयोग पनि अनुदान पनि दियौँ, प्रति बिघा 6000 दरले। उहाँलाई श्रम, उहाँहरूको बिउ बिजन र चाहिँ अरू चाहिँ लाग्ने खर्च हाम्रो, उहाँहरू एकदमै खुसी हुनुहुन्छ, किनभने सधैँभरि नगरपालिकामा चाहिँ आएर हात फैलाउनु पर्ने होइन, त्यो अहिले चाहिँ तपाईँ रोजगार धेरै गुमाएको अवस्थामा गाह्रो छ, बाहिरबाट पनि भाइहरू त्यतिकै आउनु भएको छ। अनि उहाँलाई त्यो खालको सोचका साथ हामीले गऱ्यौँ र त्यसलाई कन्टिन्यू गर्दैछौँ। इभन 10 धुर पनि जोत्नु भएको छ, त्यो कार्यविधि बनाएको। त्यसपछि धेरै चाहिँ नगरपालिकाबाट यसको अनुसरण गर्ने काम पनि भएको छ। र त्यसपछि हामीले उहाँसँग जोडेर यसपालि के गरेका छौँ भने सङ्घीय मन्त्रीजी घनश्याम भूषाल र यतापट्टि हाम्रो चाहिँ दामोदर हाम्रो प्रदेशको मन्त्रीसँग कुराकानी भएको छ। अबको दिन के गर्दैछौँ भने हामीले चाहिँ अब किसानहरूले त चाहिँ अहिले चैते धान रोपे, सामान्यतया सेरेल धान गहुँ मकैको मूल्य पाउनुहुन्न, नेपाल सरकारले मूल्य तोक्छ तर किन्न सक्नुहुन्न। त्यो मानेमा हामी चावडे पूर्वका नगरपालिका मिलेर या त उहाँहरू साथ दिनु भने हामी चाहिँ एउटा चाहिँ गोदाम सहितको ड्राइड सहितको गोदाम बनाउँदैछौँ, ताकि त्यो नगरपालिकाले चाहिँ उहाँहरूको चाहिँ अन्न किनिदियोस् राज्यले तोकेकोमा, त्यो किन्ने या त उहाँहरूले चाहिँ सर्टेन चाहिँ कस्ट तिर्नुहुन्छ, कर तिर्नुहुन्छ, उहाँले आफ्नो ल्याउनुहुन्छ, त्यहाँ ड्राई सुकाउनुहुन्छ, स्टोरेज गर्नुहुन्छ अनि अफ सिजनमा बेच्नुहुन्छ, आफ्नो चिज लानुहुन्छ, त्यो पनि गर्ने छुट छ। त्यो मानेमा चाहिँ हामीले एउटा प्रपोजल त्यो काम गर्नुपर्छ भनेर म लागिरहेको छु, किनभने किसानको अनुहारमा थोरै पनि मुस्कान ल्याउनु पऱ्यो नि त, होइन। अर्को हामीले सुत्केरी भत्ता दिन्छौँ गाईबस्तुको, होइन, त्यो चाहिँ 500 रुपियाँ मात्रै छ खासै। जब गाई या भैँसी सुत्केरी भयो भने बच्चा पाइसकेपछि उहाँहरूलाई हामीले भत्ता दिने गर्छौँ। त्यो पनि आफैमा थुप्रै गाई फार्महरू छन् हामीसँग, भैँसी फार्म छन्, हेर्दा सामान्य लाग्छ तर हाम्रो नियर अबाउट 40-45 लाख रुपियाँ हाम्रो खर्च हुन्छ। यो मानेमा किसानहरूलाई चाहिँ अहिले चाहिँ यो कसरी उहाँहरूलाई उ गर्ने भनेर अहिले हामीले सामान्यतया केही वडामा चाहिँ हामीले गाई पनि उहाँहरूसँग 50-50मा बाँडेका छौँ। त्यो विपन्न वर्गका समुदायहरूलाई जो आर्थिक हिसाबले साह्रै कमजोर भएका दिदीबहिनीहरू हुन्छ उहाँहरूलाई हामीले 10,000का दरले 15,000 चाहिँ उहाँसँग त्यो उहाँले चाहिँ के गर्ने हो कामको हिसाबले हेरेर अनुगमन गरेर उहाँहरूलाई आर्थिक सहयोग गरेर उहाँले चाहिँ आफ्नो व्यवसायलाई अलिकति प्रमोट गर्न खोजेको पनि कुरा हामीले गरिरहेका छौँ। यो मानेमा कृषिको क्षेत्रमा चाहिँ हामीले सिँचाइ होइन, त्यसपछि बोरिङहरू दिने कुराहरू, गाईलाई कामहरू गर्ने काउसेलहरू बनाउने कुराहरू सबै गरिरहेका छौँ। र किसानहरू त आफैमा पर्याप्त छैन, यद्यपि त्यो चाहिँ हामीले गरिरहेको अवस्था पनि हो। हामीसँग पिठुवा चाहिँ नहर पनि छ, पञ्चकन्या चाहिँ एउटा नहर छ हामीसँग, र धेरै कुलाहरू हामीसँग छन्। त्यो कुलालाई हामी सधैँभरि व्यवस्थित गरिरहेका छौँ। सिँचाइको क्षेत्रलाई असाध्यै सजिलो बनाउनुपर्छ भनेर लागिरहेको अवस्थामा चाहिँ फेरि हामीले बोरिङ पनि दिइरहेका छौँ। किसानलाई चाहिने न्यूनतम चाहिने, अब आफैमा पर्याप्त छैन, तर सामान्य चाहिँ कृषिलाई व्यवसायीकरण गर्नुपर्छ र आधुनिकीकरण गर्नुपर्छ र यान्त्रिकरण गर्नुपर्छ भनिसकेपछि त्यो खालको चिजहरू पनि उपलब्ध गराउनुपर्छ हामीले गरिरहेका छौँ। त्यो समूहगत सहकारी मार्फत हामीले काम गरिरहेका छौँ र किसानहरूले त्यो चिज लानुभएको छ, आफूलाई सदुपयोग गर्नुभएको छ। थोरै भए पनि उहाँहरूको अनुहारमा मुस्कान ल्याउनुपर्छ भन्ने मान्यता हाम्रो यो। कृषिको सवालमा मैले यति कुरा गरेँ, तपाईँलाई धेरै कुराहरू छन्, मैले कुरा गरेँ होइन। अब शिक्षाको सवालमा चाहिँ हामीले आउने बित्तिकै हामीसँग चाहिँ सिटिभिटीसँग जोडेर हामीले 4वटा टेक्निकल स्कुल ल्याएका छौँ। हामीसँग एउटा diploma in civil engineer, diploma in veterinary science, diploma in hotel management, diploma in electronic engineer. हामीसँग एग्रिकल्चर +2 छ नै। र नेपालमा पहिलोचोटि हो हामीले सिटिभिटीसँग चाहिँ सामुदायिक चाहिँ स्कुलमा होटल म्यानेजमेन्ट ल्याएको। 3 इयर्स कोर्स, अर्को एप्रेन्टिस कोर्स छ, त्यो 24 महिनाको। त्यो विद्यार्थी चाहिँ हामीले 40 जना पढाउँछौँ, उसले 47,000 रुपियाँ उसले पैसा पाउँछ। हामीसँग स्विजरल्यान्डको हेल्भिटास भन्ने संस्थासँग हाम्रो राम्रो छ, इन्स्योर भन्ने संस्थासँग हाम्रो राम्रो सम्बन्ध छ। र त्यो प्राविधिक स्कुलले हामीले प्राविधिक चाहिँ विद्यार्थीहरू जो आर्थिक हिसाबले कमजोर छन् ती भाइ बहिनीलाई हामीले चाहिँ स्कलरसिप पनि दिएका छौँ र त्यो हिसाबले हामी गएका पनि छौँ। र त्यो चाहिँ अहिले हामी बाहिर पहिला त हामीसँग प्रदेशमा 2 7वटा पढ्न आउनुहुन्थ्यो भने अहिले यहीँका भाइ बहिनी पढ्दैछन्। त्यो मानेमा चाहिँ हामी प्राविधिक शिक्षाले गरिब विपन्न वर्गका बालबालिकाले पढ्न पाउनुपर्छ। जोसँग पैसा छ उहाँहरू त युरोप अमेरिका पुग्नु होला होइन, काठमाडौँका ठुला मेडिकल कलेजहरू इन्जिनियरिङ कलेज जानु होला, जो हुनुहुन्न उहाँलाई त्यो पढ्ने सुविधा दिएको छ। र एउटा नन प्रोफिटेबल इन्जिनियरिङ कलेज खोल्ने भनेर यसपालि हामीले नगरसभा पास पनि गरेका छौँ। ती गरिब वर्गले पढ्न पाउँछ भनेर चाहिँ स्कुललाई मर्ज गर्ने सवालमा हामी लागिरहेका छौँ। र स्कुलको अर्को कुरा के छ भनेदेखि चाहिँ हामीले जो लेडिज हाम्रो म्याडमहरू हुन्छ जसले पढाउनुहुन्छ शिक्षकहरू, उहाँहरू इनकेस प्रेग्नेन्सी हुनु डेलिभरी हुनु भने उहाँले रिप्लेसमेन्ट टिचर दिनुहुन्छ। उहाँ आफू चाहिँ बच्चा र आमा चाहिँ बिन्दास बस्ने, 3 महिना उहाँले चाहिँ रिप्लेस टिचर ल्याउनुहुन्छ। उहाँलाई प्रति महिना 5,000 15,000को दिनले हामी दिन्छौँ। 3 महिना चाहिँ उहाँ अब हुनुहुन्छ, उहाँले ऊ बाहिर गउनुहुन्छ, उहाँले पढाउनुहुन्छ। त्यो मानेमा हामीले चाहिँ त्यो खालको गरेका छौँ। र कोचिङको चाहिँ जो सामुदायिक स्कुलका बालबालिकालाई चाहिँ म्याथ, इङ्ग्लिस र साइन्समा हामीले कोचिङ पढाउने व्यवस्था पनि गर्छौँ। र सानसाना बालबालिकालाई हामीले चाहिँ 15 रुपियाँ दरले चाहिँ शिशु कक्षालाई खाजाको व्यवस्था गरेका छौँ, जसमा 32 लाखभन्दा बढी खर्च हुन्छ। यो मानेमा पनि हामी लागिरहेका छौँ होइन। र अब शिक्षाको क्षेत्रमा हामी चाहिँ एउटा शहीद स्मृति बहुमुखी क्याम्पस छ, त्यो चाहिँ नेपालको सबभन्दा पुरानो चाहिँ पब्लिक क्याम्पस हो र त्यसलाई पनि हामीले प्रमोट गरिरहेको अवस्था छ। अर्को कुरा चाहिँ हामीसँग विपन्न समुदायका मानिसहरू हुनुहुन्छ, हामीसँग 1504 जना हुनुहुन्छ। हामीले युएन हेबिटेटसँग मिलेर चाहिँ हामीले त्यसको लुमन्ती भन्ने एउटा संस्था छ, उसँग हामीले सहकार्य गरेर हामीले त्यसको तयार गरेका छौँ। 1504 मध्ये 99 जनाको घर जग्गा छ भन्ने हामीले थाहा पाएका छौँ र उहाँहरूलाई हामीले चाहिँ उहाँहरूको चाहिँ यदि नेपाल सरकारले यदि त्यो अधिकार दिएको थियो भने हामी लालपूर्जा बाँडिदिन सक्थ्यौँ। हामीले यो किन गर्न सक्थ्यौँ भन्दाखेरि हामीले नगरपालिकाले अहिले हामीले जितिसकेपछि सार्वजनिक जग्गा चाहिँ लगभग 40 बिघा जग्गा हामीले खोजेका छौँ। आज मात्रै एउटा मुद्दा आएको छ, हामीले हिजो सिँचाइको जग्गा विशेष व्यक्तिको चलखेलमा त्यो जग्गा गइसकेको जग्गा फिर्ता गरेर आइराख्दा फेरि त्यो जग्गामा अहिले चाहिँ आज मेरो विरुद्धमा मुद्दा हालिएको छ। 29 गतिमा चाहिँ पुनरावेदन जानुपर्नेछ। हामी सार्वजनिक जग्गा खोज्दैछौँ, त्यो चाहिँ एउटा त त्यसलाई चाहिँ युज गर्ने हामीले बस पार्क बनाउँदैछौँ, स्काई ब्रिज बनाउँदैछौँ, हस्पिटल बनायौँ, पशु हाट बनाउँदैछौँ होइन। त्यसपछि आएर हामीले सिटी हल बनाउँदैछौँ होइन। त्यसै गरी चाहिँ हामीले स्वास्थ्य सेवा केन्द्रहरू बनाउँदैछौँ, कहीँ गएर हामीले कल्चरल भिलेज बनाउँदैछौँ। यो सबै गरिरहेर बाँकी रहेको जग्गा हामीले चाहिँ ती विभिन्न समुदायलाई दिने कुरा गरिरहेका छौँ। यो गर्दा गर्दै पनि हामीले मुद्दा खेपेका छौँ र ती विभिन्न वर्गका मानिसहरूलाई हामीले जग्गा बाँड्न सक्छौँ अथवा दिन्छौँ भन्ने खालको कुरा गरेका छौँ। र उहाँहरूलाई हामीले चाहिँ नगरपालिकाको तर्फबाट, रोटरी क्लब अफ चितवन रत्नगरको तर्फबाट, हाम्रो मिलन लामा जो गायक हुनुहुन्छ उहाँ, अनि अर्को सपना भिलेज, हामीले लगभग अहिले 70वटा घर बनाएर दिइसकेका छौँ ती विभिन्न समुदायको निम्ति। र लुमन्ती र हाम्रो बिचमा एउटा चाहिँ 60 लाखको फन्ड छ, त्यो चाहिँ रिभल्भिङ फन्ड छ। अस्ति मैले चाहिँ यो केही दिन अगाडि चाहिँ 1-2 महिना अगाडि चाहिँ यो हाम्रो बगलटोल भन्ने चाहिँ सुकुमासीको 9वटा घर शिलान्यास गरेको थिएँ। उहाँहरूलाई हामीले 3.5 लाख रुपियाँ लोन दिएको छ, किस्ताबन्दी दिन्छौँ। उहाँहरूलाई सिप पनि सिकाउँछौँ।
उहाँहरूले हाम्रो किस्ता पनि तिर्नुहुन्छ अनि त्यसको 6% ब्याज उहाँले तिर्नुहुन्छ हामीलाई, अनि त्यो कोषमा जम्मा हुन्छ, अनि हामी अर्को विपन्न समुदायले लगानी गर्छौँ। त्यति मात्र होइन, अनि उहाँलाई के पनि भनेका छौँ भने तपाईँहरूलाई अप्ठ्यारो परेको छ, हामीले नगर प्रमुखसँग उद्यमशीलता भन्ने प्रोग्राम छ, ती समुदाय र बाहिरबाट आउने जुन भाइ बहिनीहरू छन्, यदि उहाँले काम गर्न सक्नुभएको छ भने हामीले काम गरेका छौँ। उहाँहरू चाहिँ के म देशमै केही गर्छु भन्नुभयो भने हामीले त्यो खालको सोच बनाएर पनि हामीले एउटा चाहिँ बजेट बनाएका छौँ र त्यो मानेमा पनि लागिरहेका छौँ। र यसरी हामीले चाहिँ ती विपन्न समुदायका मानिसहरूलाई अब एउटा के भन्छ गरिबीको हिसाबले जङ्गलको छेउमा बस्नुपर्ने हुँदो रहेछ, अनि सार्वजनिक जग्गा बस्नुपर्ने अप्ठ्यारो छ, त्यसको रिभर ट्रेनिङ गर्नु पनि के गर्नुपर्ने। र हामीले विपन्न समुदायका मानिसहरूको के पनि गरेका छौँ भने शिखर इन्सुरेन्ससँग चाहिँ निकुञ्जमा निश्चित घाँस दाउरा काट्न जानुपर्ने, शौच गर्न जानुपर्ने, यो कुरालाई अन्त्य गर्नुपर्छ। निकुञ्जको वन्यजन्तुले आएर चाहिँ बाहिर चाहिँ क्षति गर्यो भने उसले हेरिकन चाहिँ उसले चाहिँ पाउँछ, मान्छे मऱ्यो भने 10 लाख रुपियाँ पाउँछ, के त्यो पाउँछ। हामीले गरिबीको कारणले निकुञ्ज जानु पऱ्यो भनेदेखि चाहिँ त्यहाँ कुनैमा चाहिँ उसले चाहिँ वन्यजन्तुले आक्रमण गर्यो भनेदेखि उसले चाहिँ 10 लाख रुपियाँ पाउनुपर्छ भनेको छौँ, घरको 5 लाख, मेचीमा कहिले कहीँ दुर्घटना भयो भने हामीले त्यो गरेका छौँ। यो किन गरेका छौँ भने वन्यजन्तु र चाहिँ मानवको द्वन्द्वलाई न्यूनीकरण गर्ने समय लागिरहेका छौँ। यो कन्फ्रन्टेसनलाई कसरी न्यूनीकरण गर्ने, आखिर निकुञ्ज सर हामी छौँ, वन्यजन्तु त आइरहेको छन्, खाइरहेको छन्, गैँडाले खाइरहेको छ, के गर्छ, त्यसको क्षतिपूर्ति दिने सवालमा पनि हामीले यसरी पनि इन्स्योर गरेका छौँ। र उहाँहरूलाई हामीले उसमा चाहिँ शौचालय दिने कुरा, गोबर ग्यास दिने कुरा, होइन, सुधारिएको चुलो दिने कुरा, यो कुरा पनि गरेका छौँ। र खरको छानो विस्थापित गरेर टिनको छानो दिइसकेका छौँ हामीले। रत्नहरू चाहिँ झुपडीमा बस्ने कुरा त मिठो भएन नि त, कमसेकम टिनको छानो बस्नु पर्नु पऱ्यो रत्नगरवासीहरू भन्ने सवालमा हामी त्यो लागिरहेका छौँ। हामीसँग त्यो स्विस सरकार, नेपाल सरकार र स्थानीय सरकारको बिचमा एउटा सहयात्रा हाम्रो भइरहेको छ। जहाँसम्म अब टुरिज्मको कुरा गर्छु म तपाईँहरूलाई, यो पर्यटकीय स्थल पनि हो, तेस्रो गन्तव्य स्थल हो। हामीले गल्फको कुरा गरेका छौँ, अनि टिपिकल भिलेजको कुरा गरेका छौँ, अनि मैले कल्चरल भिलेजको कुरा पनि गरेँ, जहाँ चाहिँ तपाईँ थारू घर, मगर, गुरुङ, राई, हाम्रो तमाङ, चेपाङ सबैको सिम्बोलिक घर बन्ने र त्यहाँ होमस्टे गर्नु पनि पाइने, त्यही खालको खानेकुरा पनि खानु पाउनुपर्ने, त्यही खालको नाच पनि हेर्ने चाहिँ हामीले चाहिँ रत्ननगर कल्चरल भिलेज चाहिँ 9 नम्बरमा बनाएका छौँ। अहिले तपाईँलाई चाहिँ रोटरी क्लबबाट चाहिँ एउटा चाहिँ नयाँ घन्टाघर पनि बनिसकेको अवस्था छ र त्यसलाई चाहिँ हामीले कसरी ब्युटिफाई गर्ने भन्ने सवालमा गरेका छौँ। र हामीले अहिले यो रिक्रिएसनको सवालमा चाहिँ हामीसँग एउटा थारू म्युजियम पनि छ, त्यहाँ हामीले तपाईँलाई प्रदेशबाट सहयोग प्राप्त गरेर त्यसलाई राम्रो बनाउँदैछौँ। अनि थारू चाहिँ कल्चरल भिलेज चाहिँ टिपिकल साइक्लिङ चाहिँ रोड पनि बनाउँदैछौँ। त्यहाँ थारू गाउँमा घुम्दै हिँड्ने होइन, त्यसरी चाहिँ उहाँहरू थारू खाना खान पनि पाउने, थारूको हेरेर अनि पछि थारू गाउँबाट साइक्लिङ गरेर जाने खालको कुरा पनि छ भने अर्को चाहिँ हामी यता चाहिँ बागमारा, चित्रसेन, मिलिजुली, टिकौली अनि त्यसपछि पञ्चकन्या सामुदायिक वन, त्यसको चाहिँ जङ्गल ड्राइभ गर्ने कुरा पनि गरेका छौँ भने अहिले चाहिँ जङ्गल चाहिँ एलिफेन्ट राइडिङ त भएको छ। अलिकति के छ भने अहिले युरोपियन अमेरिकनहरू चाहिँ अहिले फेरि यो एनिमल राइडको कुरा गर्दाखेरि हात्ती चढ्न अलिक नरुचाएको हुनाले अब जङ्गल ड्राइभतिर बढी जोड गर्नुपर्छ कि भन्ने सवालमा गरेका छौँ भने हामीसँग अहिले चाहिँ ट्रस्टसँग हामी मिलेर काम पनि गर्दैछौँ। त्यहाँ क्यानोइङ मतलब यो चाहिँ यो बाघ चाहिँ वन्यजन्तुका चाहिँ त्यहाँ उपचार केन्द्र पनि बनिरहेको छ र त्यो ल्याबलाई पनि सहयोग गर्नुपर्छ भनेर भनेका छौँ। र यही ढङ्गले हामीले चाहिँ पर्यटनको चाहिँ प्लानिङ पनि गरेका छौँ, वेल प्लानिङ, त्यसको चाहिँ प्लानिङ अनुसार जानुपर्छ। अब भिजिट 2020 त अब खेर गइयो होइन, अब आउँदाखेरि टिपिकल के दिन सक्छौँ भन्ने सवालले हामीले सोचिरहेका छौँ। र एउटा वडा नम्बर 5 मा चाहिँ एउटा चाहिँ राम्रो खालको गार्डन बन्दैछ। यो मानेमा हामीले त्यहाँ एउटा चाहिँ 6 र 7 पछि 5 पनि कसरी जोड्ने र अरू जङ्गलहरूलाई कसरी जोड्ने भन्ने सवाल आएको छ। र अहिले टिकुली चाहिँ चौरमा हामी कृष्ण सार ल्याउँदैछौँ, त्यसको निम्ति बजेट छुट्याएको छौँ बर्दियाबाट, अर्को डेस्टिनेसन हुनसक्छ, त्यहाँ जैव विविधता केन्द्र पनि छ। अनि त्यसपछि हामी मडी खोलासँग जोड्दैछौँ, त्यहाँ एउटा पार्क पनि छ होइन। यो मानेमा हामीले चाहिँ पर्यटनको कुरा गर्दैछौँ भने culturally we are very much rich. हामीसँग चित्रसेन मन्दिर छ जो चितवन नाम गर्न गएको भनेर भनिन्छ, चित्रसेन राजाले राज्य गरेको चाहिँ र त्यहाँ उनले बनाएको मन्दिर पनि छ, त्यहाँ उसमा तपाईँले हेर्नुभयो भने। त्यसपछि चाहिँ हामीसँग हरिहर मन्दिर, त्यसपछि शिवालय मन्दिर, अर्को यहाँ टिकोलमा कृष्ण मन्दिर, अर्को कृष्ण मन्दिर छ, राम मन्दिर छ। अहिले वडा नम्बर चाहिँ 11 मा एउटा असाध्यै नमुना हेर्न लायकको कृष्ण मन्दिर छ, जहाँ देशैभरिका मान्छेहरू आउने गर्नुहुन्छ र विदेशीहरू पनि हेर्ने गर्नुहुन्छ। त्योसँग हामीले कल्चरली हामी सबै समुदायका मान्छेहरू चाहिँ बस्छौँ र सबै समुदायको झलक हुने खालका मठ मन्दिरहरू, गुम्बा अहिले वडा नम्बर 12 मा एउटा राम्रो गुम्बा बनाउँदैछौँ। मठ मन्दिर र चर्च पनि छन् त्यसमा मैले होइन। हामी सबै क्षेत्रलाई सम्बोधन गर्ने पक्षमा पनि छौँ। हामी संविधानको मर्म र भावनालाई आत्मसात गर्छौँ नि त होइन। त्यसमा चाहिँ अब यो धर्मनिरपेक्षता कुरा गर्दा होइन, सापेक्षमा जाने कुरा त भएन। त्यसलाई सबै धर्मलाई समधर्मको दृष्टिकोणले हामीले हेर्ने गरेका छौँ। र अहिले त्यहाँ एउटा हरिहर मन्दिर छ जो हाइवेमा पर्छ, त्यसलाई चाहिँ अलिकति त्यसलाई चाहिँ उन्नत गर्ने सवालमा हामी लागिरहेका छौँ। त्यसैले यी सबै कुराहरू चाहिँ हामी लागिरहेका छौँ। बाटाघाटा त बनेकै छन् होइन, बाटो चाहिँ अहिले रत्नगरमा हामीले चाहिँ एउटा स्काई ब्रिज बनाउँदैछौँ, आकाशी पुल, सायदै चितवनमा पहिलो पुल हुनसक्छ। मेची महाकालीमा सम्भवतः हामी छौँ कि जस्तो लाग्छ। सौराज चोक अन्तर्गत त्यहाँ चाहिँ एउटा बस पार्क छ, त्यो हेर्नु होला, त्यो पनि हामीले त्यहाँ गरिरहेको अवस्था हो। त्यसैले यी सबै चिजहरूलाई व्यवस्थित गरेर लानुपर्छ भन्ने सवालमा हामी छौँ। त्यसैले चाहिँ अब एउटा समृद्धिको पाटोमा कसरी जान सकिन्छ र मैले त अब चाहिँ रकम नगरपालिकाको चाहिँ अहिले एउटा चाहिँ हामी कृषिको पनि प्लानिङ गर्दैछौँ र नगरपालिकाको पनि हामी प्लानिङ गर्दैछौँ। त्यो अलि लेट भएको छ। IT सेक्टरमा चाहिँ प्रविधिसँग पनि हामीले जोडिएको नगरपालिका हो। तपाईँ चाहिँ अब यो जति पनि हामीले राजस्व तिर्ने कुरा, जन्म घटना दर्ताहरू चाहिँ सबै त्यसलाई चाहिँ हामीले चाहिँ कम्प्युटराइज गरिसकेका छौँ, सफ्टवेयर गरिरहेको छौँ, अनलाइन सिस्टमबाट चाहिँ नभए आउनु पर्दैन। तर अझ यसलाई प्रविधिसँग जोड्न खोजेको चाहिँ किनभने संसारभरि रहेका मान्छेहरूले चाहिँ आफ्नो चाहिँ नगरपालिकाले के गरिरहेको छ, के गतिविधि भइरहेका छन्, यी सबै कुराको उहाँको सूचनाको त सूचना पाउनु पर्ने राइट हो नि त। त्यो हिसाबले आइटीलाई पनि अलिकति बलियो बनाउनुपर्छ भन्ने लागिरहेका छौँ। र 42वटा एप्सहरू हामी डाउनलोड गरिरहेको, त्यसले चाहिँ सूचनाको हकमा सबै मेची महाकाली जहाँ गएर पनि हेर्न सकिने स्थिति पर्छ। इभन म यहाँ बसिरहँदा म छ छैन भन्ने कुराको पनि नगरवासीले जानकारी प्राप्त गर्नुपर्छ भन्ने सम्मको कुराहरू गरिरहेका थियौँ होइन। त्यो आफैमा अब त्यो सोचे जस्तो भएको छैन, हामी त्यो गर्ने पक्षमा छौँ। र सबै चाहिँ किसानहरूले चाहिँ सबै मान्छेहरूले चाहिँ आइटीसँग चाहिँ जोडिनुपर्छ होइन, बाल विकास समस्या जोडिनुपर्छ र त्यो खालको सुविधा प्राप्त गर्नुपर्छ भन्ने मान्यता पनि हामी छ। र फ्री वाइफाई जोन पनि हामीले ठाउँ ठाउँ बनाएका थियौँ। यो त के अरे जुन क्षणिक हुँदो रहेछ नेपालको, तपाईँलाई थाहा छ, विद्युतको आपूर्ति अब इन्टरनेटको आपूर्तिहरू असहज हुँदो रहेछ, त्यसले गर्दा सोचे जस्तो हुन सकेको छैन। तर त्यति पनि हाम्रो ध्यान आकर्षण भएको छ। र जग्गालाई प्लोटिङ गर्नुपर्छ भन्ने जुन खालको मान्यता अहिले चाहिँ प्लोटिङ व्यवसाय फर्स्ट आयो, त्यसलाई निरुत्साहित गर्ने र जग्गालाई चक्लाबन्दी गर्नुपर्छ। त्यो चाहिँ के छ भने खेती गर्दा इकोनोमाइज पनि हुन्छ। 5 कट्टामा ट्र्याक्टरमा घुम्ने र 1 बिघा ट्र्याक्टर घुम्ने त फरक पर्छ, कस्ट त कम हुन्छ नि त। अनि त्यो प्रविधि व्यवसायमा जोडेको सबै कुरा गर्ने समाधान गरेको छौँ। तर चाहिँ के छ भनेदेखि अनि कृषिको प्लानिङ पनि गरिरहेको अवस्था हो कि, तर के बुझाइरहेको छ भनेदेखि कृषिको जग्गा भएपछि मेरो भ्यालुएसन कम हुने, अनि व्यावसायिक चाहिँ आवासीय क्षेत्र बनेपछि औद्योगिक क्षेत्र बनेपछि त्यो महँगो हुने, म किन्दिनँ भन्ने खालको हुँदो रहेछ क्या। त्यसो होइन बाबा, तपाईँहरूले पनि आफ्नो जग्गालाई त्यत्तिकै बनाउँछ। तर जुन जग्गा चाहिँ लो ल्यान्ड छ, जुन चाहिँ खेतीयोग्य जमिन छ, जहाँ घर बन्न योग्य छैनन्, त्यस्तालाई मिलेर गरौँ न त। त्यसमा त नगरपालिकाले चाहिने सबै खालका सुविधाहरू दिन्छु भनिरहेका छौँ। र हामीसँग एउटा अघि तपाईँलाई भनौँ धान जोन पनि हो, हामीसँग धान जोन पनि छ र केरा जोन पनि हो। मौरी र कुखुराको त्यो त हब नै हो, तपाईँलाई थाहा छ होइन। त्यो हिसाबले चाहिँ यो चक्लाबन्दी गर्नुपर्छ भन्ने पछिमा त्यो भएर हामीले त्यो 30 बिघा जग्गा त हामीले चक्लाबन्दी हिसाब गरेर सबैलाई बाँड्यौँ नि त। त्यो प्रयास चाहिँ यद्यपि छ, तर चाहिँ अझै उहाँहरूको मन जित्न सकेका छैन, यो बारेमा हामी सफल भएका छैनौँ। त्यो हिसाबले चाहिँ अब यसलाई चक्लाबन्दी गरेर जानुपर्छ भन्ने मान्यता हो। र जुन व्यावसायिक जुन ढङ्गले केरा खेती गर्दै हुनुहुन्छ उहाँलाई प्रमोट गर्ने, मेवा खेती गर्दै हुनुहुन्छ उहाँलाई प्रमोट गर्ने, धान खेती गर्दै उहाँलाई प्रमोट गर्ने कुराहरू भएको छ। हामीसँग मौरीको त्यत्तिकै राम्रो छ र कुखुरा व्यवसाय त तपाईँलाई थाहा छ, चितवन त आफूलाई अन्डा र चाहिँ मासुको हिसाबले त हामी छौँ। अघि मैले किसानको दुधको कुरा गरेँ, अब दुधको हिसाबले नै हामी चाहिँ हबमा चाहिँ हाम्रो सबै कुराले आत्मनिर्भर हुन गइरहेको ठाउँ हो होइन। त्यसैले चाहिँ यसलाई त्यही ढङ्गले लानुपर्छ भन्ने मान्यतामा हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँहरूले नेपाल टेलिभिजन हेरिराख्नु भएको छ। अब विशेष त नगरवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि चाहिँ अब मैले यहाँहरूसँग राखेका कुराहरू कति मिठा भए कति नमिठा भए र यहाँहरूको फिडब्याक पनि चाहन्छ नगरपालिकाले। र अहिले जुन हामी कोभिड-19 को महामारीमा छौँ, नगरवासीहरूलाई र जति जसले हेर्नुभएको छ उहाँहरूलाई यो खुल्ला भएको होइन, मात्रै खुकुलो भएको हो। आफू बचाउँ र अरूलाई बचाउँ, डब्लुएचओको मापदण्ड पुरा गरौँ, अब बाँचे संसार देखिन्छ। त्यसैले यी सबै कुराहरू गर्दै गरौँ न, गरिन्छ नै। यी आफैमा डेभलपमेन्टको कुरा जति पनि गरेँ कुरा गरेँ त्यो सबै आफैमा पूर्ण छैन होइन, अपूर्ण कुरा हुन्। प्रयास चाहिँ असल प्रयास गरेको छु कि भन्ने लागेको छ। र त्यसपछि नगरपालिकाले जति पनि भएका कामहरू छन् त्यसलाई तपाईँहरूलाई राइट छ, तपाईँलाई ताली बजाउने अधिकार पनि छ, गाली गर्ने अधिकार पनि छ। त्यो मानेमा चाहिँ हामीले के कति राम्रो काम गऱ्यौँ त्यसको लागि धन्यवाद दिनुहोला र बेठिक भएको छ भने त्यसलाई सुधार्ने मौका दिनुहोला। म स्वस्थ आलोचना पनि चाहन्छु र चाहिँ अझै राम्रा गर्नका निम्ति यहाँहरूको सरसल्लाह र सुझावको पनि अपेक्षा गर्न चाहन्छु। र यति भनेर सबैप्रति हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु।
दर्शकवृन्द, सामाजिक तत्त्व तथा विकास निर्माणका विविध गतिविधिहरू समेटिएको यस कार्यक्रमप्रति हजुरको कुनै जिज्ञासा या सुझाव भएमा हामीलाई टेलिफोन या इमेल मार्फत जानकारी गराउन सक्नुहुन्छ। आजको लागि कार्यक्रम न्यू होराइजनको निर्धारित समय सकिएको छ। अर्को साता पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम युनिटका सम्पूर्ण साथीहरू लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।